केही हुँदैन, जाऊ जाऊ।
तपाईँलाई लडाइदिँदा कस्तो हुन्छ?
मलाई त आउँदैन त पौडी खेल्न नि। माईबेनी मेला चाहिँ लागिरहेछ। यो माईबेनी ल्याएको ठाउँ चाहिँ यो हो। उँभो जाँदै जाँदै जाउँ ल, जाँदै जाँदै जाउँ। घडी जितौँ अनि यहाँ होइन पाउनेलाई उहाँ माथि 100 नम्बर। के हो? चिकन चाउमिन अनि त्यसले स्प्राइट खायो। म चाहिँ अलिकति। So hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my डियर्सहरू एकदम सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज हाम्रो राइड चाहिँ हुँदैछ टक्कसँगले कहाँसम्म भन्दाखेरि बेनी मेला माइखोलासम्म जाँदैछु। हामी चाहिँ आज दुई भाइ एउटै बाइकमा जाने हो। बाइक यहाँ छ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि ठ्याक्कै चुरा घाँटीदेखि अलिक यतापट्टि यो टक्क बस्ने ठाउँहरू बनाएको ठाउँमा छौँ। किन भन्दाखेरि हामी चाहिँ इलाममा छौँ साथीहरू। इलाममा भएकोले गर्दाखेरि इलाममा उता मलाते बस्दै गर्दाखेरि यहाँदेखि हामी चाहिँ अब तल कहाँ पो हामी छिर्ने भाइ है, छिर्ने हो तल तिल्किनी हुँदै जानुपर्ने हुन्छ। बाइक चाहिँ यस्तो छ, धुलै धुलो भइरहेछ। दुईजना मात्रै जाने आज चाहिँ, एक बाइकमा एउटै बाइकमा जाने हो, सिङ्गल लाइट टक्कसँग जाने हो। लु भाइ चाहिँ यहाँ छ, यता हेर्दै भाइ, ओइ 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 उसलाई झर्नु, उसलाई हेर्नु कि यतै उसलाई चाहिँ के को उयो लाज भाइको टक्कसँग छ। यहाँदेखि हामी चाहिँ यताबाट आएको, हामी यताबाट जाने किनभने हामी घरमा छैनौँ। यहाँबाट अब सट्ट हामीले तिल्किनी हुँदै जाने। अब भिडियो चाहिँ मैले एकैचोटि तल गएर गर्नेछु किनभने बिचमा अलिकति समस्या परेर भिडियो गर्नु पाउँदिनँ होला। त्यो हुँदाखेरि एकदम च्यानलमा न्यू हुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अब टक्कसँगले हामी जाने हो पर त्यहाँबाट हुँदै सरर जाने हो, यसरी टक्कसँगले जाने हो। अब भिडियो म जोड्दै गर्छु, तपाईँले भिडियो फुल वाच गरेर एकदम साथ सपोर्ट दिनुहोस्। ल अब let's see कस्तो हुन्छ मेला, कस्तो छ आजको मा के गतेको तपाईँले भिडियोमा हेरेर थाहा पाउनुहुन्छ। त्यो हुँदाखेरि त्यसको लागि विदाउट स्किप भिडियो हेर्नुपर्ने हुन्छ। ल हामी चाहिँ अब यहाँबाट जाने हो। आज तर हुस्सु लागेर खासै राम्रो मौसम भएन। ल हामी चाहिँ माईबेनी मेलामा यस्तो छ। यतातिर पनि दोकान लागेको छ, पहिले त यतै दोकान लाग्थ्यो त। सट्ट जाउँ पहिले माथि मन्दिरमा जाउँ, अनि त्यही जाउँ पल्लो साइड जाउँ पुल उतापट्टि। यहाँ होइन तर म हाइवे खेलेको अस्ति। अँ त्यस्तो बनाएछ बगर यसपालि नि अस्तिको पानीले।
तपाईँको उयो हटाउनु है।
के कसले थुत्छ र मलाई? ए झर्नु त आँटिएको रहेछ त, हो त त।
जान्छ है दाइ।
जाँदैन भाइ जाँदैन, चिन्ता नगर्न। अर्ग्यानिक पुल यहाँ छ। त्यतातिरदेखि चाहिँ सबै मान्छेहरू छ कतिजना। प्रायः अब आउने नै भनेको नि आज त इन्डियनहरू त हो त नि, इन्डियनहरू। आम्मा मान्छे त कति हो कति हो। आज चाहिँ मान्छेको हुलमुल चाहिँ हो। पूजा गर्नेहरूलाई यहाँ रहेछ नि। यो अर्ग्यानिक पुलमा जानु पऱ्यो नि। अर्ग्यानिक पुल
हाम्रो केटाहरूले मलाई चिन्छ कि भनेको।
चिनिरहनु पर्दैन नि केटाहरूले, कहाँ भेटिन्छ भेटिन्छ केटाहरू। अनि यहाँ माथि चाहिँ मन्दिर हो। टक्क हामी मन्दिर भएकोमा जाने। तपाईँहरूलाई भिडियोमा जोड्दै गर्छु, हेर्नुहोस्। यहाँबाट चाहिँ माईबेनी मेला चाहिँ लागिरहेछ। यो माईबेनी ल्याएको ठाउँ चाहिँ यो। यहाँ गेम्सहरू सबै छ नि त यस्तोहरू पनि। यो चाहिँ हो नि त माईबेनी ल्याएको। यहाँ फोटो खिचेर जानुपर्छ अब। यस्तो माईबेनी ल्याएकोमा चाहिँ हामी आइसकेको छौँ। तल माईबेनी उयो पनि लिएछ नि यसरी, धेरै चिप्लिने पनि लिएको छ नि नानीहरूको लागि यस्तो।
केटाहरू कहाँ छु?
पल्लोपट्टि के भने बुढीहरूले? हामी यतापट्टि छौँ। माईबेनी मेला यहाँ छौँ। यहाँ चाहिँ माईबेनी ल्याएको ठाउँ चाहिँ यो हो। यो नम्बर। अब जाँदा यताबाट भिडियो सिडियो हान्नुपर्छ, फोटो सोटो खिच्नुपर्छ, अनि जानुपर्छ टक्कसँगले। माईबेनी ल्याएकोमा जान यहाँ पर दिएर फोटो खिचिदिन्छु।
अन्त कसले फोन जान्छ?
यहाँ त नि फोटो खिच्नु नपाइने रहेछ नि। यहाँ फोटो खिच्नु नपाउने रहेछ नि त यहाँ त नि। माईबेनी यस्तो फलामको थियो, अहिले चाहिँ यसरी माईबेनी यो देख्नुभएको छ कन्यामहरू जस्तै। फोटो खिच्न पाइने जस्तो छैन। त्यो मन्दिरमा हो। अब हामी उँधो जानु छौँ।
धुलोले मार्ने रहेछ। आइज भाइ आइज। यहाँ पर चाहिँ यो यहाँ रोटे दिन्छ। यहाँ चाहिँ यस्तो यो यता यहाँ नानीहरूलाई, सानो नानीहरूलाई रेल माईबेनी ठाउँ यहाँ हो। लिन्छौँ यहाँबाट अब उँधो गइन्छ हामी ट्याक्कसँगले। भिडभाडले चाहिँ हिँडिन् बाइन। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने थाहा छैन। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु,
के जगाउनु अझै अरू चाहिँ के जगाउनु?
हुलमुलमा बुढी जोगाउनु नि हौ। उता हुलमुलमा यतिको चलपल चाहियो नि त नि,
बाइक के भयो?
यतिको चलपल चाहियो त नि मेलामा, यतिको त चाहियो।
बालोमा ठेलिरहेको कता छ?
अब एकछिन निस्किन्छ भइसक्यो।
हुन्छ लागि मलाई लड्नै पर्छ अब, पर्छ
भिडियोमा त देखिरहेको थिएँ मैले, कहाँ हो कहाँ, भिडियोमा त देखिरहेको थिएँ। स्कुलेहरूलाई चाहिँ ड्रेसमै लिएको छ क्या हो तिमीहरूको भाइ कर्पुल स्कुलको?
मलाई थाहा छैन, म सकिसकेको स्कुल।
अहिले ड्रेसमै आइरहेछ त नानीहरूको, अनि ड्रेसमै आइरहेछ स्कुल ड्रेसमै लिएको छ क्या हो नानीहरूलाई।
मलाई के थाहा हो?
पानीको भाउमा आयो अरे, पानीको भाउ अरे 25 रुपियाँमा आउनु पऱ्यो नि त नि, 25 रुपियाँमा पानीभन्दा सस्तो। पानीको भाउ, पानीको भाउ, र पानीको भाउ, पानीको भाउ, पानीको भाउ।
पानीको भाउ आउनुको लागि निकै उयो हुँदो रहेछ। दाइ दोकान कता पर्छ? माथिल्लो होला हौ।
लुगा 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 दोकान खोज्न,
कस्तो छ?
लुगा दोकान। घडी जिताउँ अनि यहाँ होइन पाउनेलाई यहाँ माथि 100 नम्बरको घडीको पर्ने रहेछ। यहाँ राखिहाल्नु, यहाँ सट्ट घुमाउने हो। यहाँ त सुगामा हात्तीमा। यो चाहिँ कसरी पाउने रहेछ पैसा चाहिँ? पैसा पाउँछ कि यो घडीहरू पाउँछ हौ? पैसा नभएको त कति हो कति। अब हिँड्नु अल्छी लागिरहेछ, न त यहाँ त्यो पुलमा जानुहुन्थ्यो नि। अब फेरि यो पुल तर्नु पर्ने हुन्छ हामी। यो त अलिकति कम्ती पो त यहाँ त नि मान्छे नि, यहाँ त मान्छे कम्ती थियो। त्यो परको पुलमा चाहिँ नि, पुलमा मान्छे देखेर चाहिँ म डराएँ। यहाँ चाहिँ
के यहाँ त आउने मात्रै जाने मात्रै हो।
जाँदा भइहाल्छ नि, छिर्दा भइगयो त।
एकछिन यहाँ यतामा आउने मात्रै आएर
हुल चाहिँ कति छ त नि,
कहिले छिर्नु अनि यस्तो पाराले?
कहिले छिर्नु यो पाराले त? र त नानीहरू बिचरा यो यता उताबाट आउने मात्रै भइगएछ ज्यादा।
होइन, एकछिन टाइम मिलाउँदैछ। टाइमिङ मिलाएर अनि
ठिकै छ, लड्नुभन्दा दुईवटा भए चाहिँ राम्रो हुन्थ्यो, एउटा जाने एउटा आउने भए चाहिँ त्यस्तो भए चाहिँ राम्रो हुन्थ्यो। अब के गर्नु, अहिले भनेर भएन। एउटै बनाउनु कति गाह्रो भयो होला कि माथि बनाउनु पऱ्यो। यहाँ भन्नु पो सजिलो छ त। देख्दा त पानी चाहिँ यत्तिको छ।
भयो भन्नु थालेको जस्तो छ। मेरो जुत्ताले पनि भयो भन्नु थाल्यो।
मोडेको हड्डी पनि
म चाहिँ कसम अर्पण, यो कसरी जानु पऱ्यो?
हौ, उपाय पनि कडा भयो त अनि
कसले खान आयो चटनी?
कडाभन्दा पनि कडा उपाय भइरहेछ। उता पुल तर्नु जानु भनेको सकिएको छैन है। होइन त भाइ, उपाय कडा भइरहेछ नि। अब उता जानुपर्ने पुल चाहिँ उताबाट आउने माथि, हामी चाहिँ जानुपर्ने उता जाने माथि टक्कसँगले
कडा भइरहेको छ। खोइ त नि आउनै मात्रै छ त अनि।
म जाउँ न अहिले।
लड्छ है बेबीहरू।
उताबाट अहिले मात्रै आइरहनु भएको छ।
बहिनीहरू पानीमा खटङ्गै फिट्छ जाँदैन।
पौडी खेल्न आउँछ? ए त्यसो भने त लड्दा पनि केही हुँदैन, जाऊ जाऊ।
ए तपाईँलाई लडाइदिँदा कस्तो हुँदो रहेछ?
मलाई त आउँदैन त पौडी खेल्न, अनि त्यो भएर हो नि त।
ए के त?
हुन्छ हामी जान्छौँ। ल जाउँ जाउँ, ल हिँड छिटो छिटो।
ओ यो पुल त जानु आँटेको रहेछ नि त अन्त।
ल पुल चाहिँ अब यस्तो छ।
मामा एकछिन
हुन्छ हुन्छ लु हो यसरी सबै मिलाएर भयो भने त दामी भइहाल्छ।
ए नवीना ए यताबाट
जतैबाट भए पनि जानु जाउँ न अब।
यहाँ कहाँ पो छिरेको म्याक ऊ माथि पो त म त साँच्ची त
तर म यहाँ पौडी खेलेको थाहा होला नि, फुच्चेसँग रेस परेको तर क्या एक घन्टा पौडी फुच्चेले जितिहाल्यो उसलाई त यार।
मलाई फुच्चाले जितिहाल्यो होला त्यो भने तर खोलाको र हामी
अँ खेलिरहेको हो नि त। यहाँ माथि झोलुङ्गे पुलमा आइसकेको छौँ हामी चाहिँ। चढिँदैन अब यहाँ चढिँदैन। बाइक चाहिँ यहाँ छ, एकछिन न नआत्तिन। म धुलो चाहिँ कति जाउँ अनि माथि हामी चाहिँ कच्ची भएकोमा जाउँ ल, उयो माथि कच्ची भएकोमा। बाइक चाहिँ यहाँ छ, पुल चाहिँ यहाँ माथि छ।
ए
दुई भाइ चाहिँ अब यहाँबाट टक्क जाने हो। उँभो जाँदै जाँदै जाउँ ल, जाँदै जाँदै जाउँ। ओ लु
एक साल गयो झन् नि।
यस्तोमा अनि साथीले बल गर्ने होइन नि त, गाह्रै छ अहिले, गाह्रै छ अब। बाई बाई,
पछाडि मान्छे बस्नु लाएर हेर्नु न, हिँडेकै थाहा हुँदैन मलाई।
ठिकै छ त हौ। अनि बाइक चाहिँ यहाँ छ, अब सट्ट जाउँ। भिडभाड चाहिँ यस्तो छ यहाँ, पुल देखियो, कच्ची पुलदेखि आउने बाटो यता यस्तो छ भिडभाड, जाम चाहिँ जाम कडा। आम्मामा गाडीहरू बाइकहरू यस्तो एक स्टेप, उँभोपट्टि एक स्टेप के, अनि यस्तो छ होला। यस्तो कडा जाम भइदिरहेछ यहाँ चाहिँ, जामै जाम छ।
ओ नवीन दा गाडी हेर्नु न
के र त अझै आउँदैछ नि त गाडी, अनि त्यो कहिले गाडी सकिन्छ अनि त्यो। हामी चाहिँ उता पुलमा जानु खोजेको, जाला भन्ने जस्तो छैन, जाममा परियो। यस्तो जाम छ अनि आम्मा। यहाँ माथिबाट गाडी आइरहेछ, माथिबाट घर भएकोबाट गाडी आइरहेछ, पुल हुँदै कहिले पुग्ने त ल।
तपाईँको थोपडा देखाउँदै हिँड्नु। अझै
यहाँबाट ओह्रालो जाने मिल्छ।
म बाढे
ल टक्कसँगले हामी चाहिँ माईबेनी घुमेर आएर होटलभित्र छिरेको चाहिँ होटल कुन नाम हो थाहा भएन, के होटेल हो, होटेल के हो
बाहिरबाट हेर्नु।
के हो, यहाँबाट उल्टोबाट पढ्दा भइहाल्छ त। होटेल के हो, सम्झना कि के हो होला। इलाममा टक्क छिरिरहेको छौँ। अब यहाँ चाहिँ हामी खाजासाजा खाने, अघि बेनीमा चाहिँ केही पनि खाइनौँ, त्यो हुँदाखेरि अब टक्कसँगले भाइ यहाँ खाँदैछ। भाइ बेनी मेला कस्तो भयो आजको?
म धुलोले त नवीन दाजुले बाइक
एकदम धुलो जाममा हामी चाहिँ ठ्याक्कै एक घन्टा जाममा पऱ्यौँ, गाह्रो बनायो आज बेनीमा। खै बाइक चाहिँ बाहिरको हालत यस्तो छ, यहाँ राखिरहेको छु, बिजोग बनायो टक्कसँगले। अब हामी चाहिँ अब ससुराली जान्छौँ, मेरो ससुराली। अनि आज त्यतै बस्ने हो टक्कसँगले। अब त्यो खाजासाजा खान्छौँ। कस्तो लाग्यो भिडियो, एकदम भिडियोलाई कमेन्ट गर्नुहोस्। ल टक्कसँगले हाम्रो चाहिँ आइसकेको छ है। भाइको चाहिँ के हो, चिकन चाउमिन, अनि त्यसले स्प्राइट खायो।
चिकन
म चाहिँ अलिकति सफ्ट खाएको, घाँटी दुख्ला जस्तो हुँदैछ। अनि मेरो चाहिँ भेज चाउमिन हो, अचार यहाँ यसरी दामी छ एकदम। अब टेस्ट चाहिँ गरेको छैन, टेस्ट गर्दा चाहिँ कस्तो छ हेर्दा चाहिँ दामी देखिरहेछ, दामी छ टेस्ट।
टक्क खान्छु म चाहिँ। दामी नै छ यो चाहिँ। अब यो सफ्टै हुन्छ नि जे भए पनि, त्यो कडाइ हुन्छ क्या, त्यही भएर मैले चाहिँ नखाएको। अब यहाँबाट टक्क खाने हो अनि सट्टसँगले जाने हो। कपालहरू यसो फुरफुर गर्नु नि भाइ, तेरो पुरा फोहोर लगाइरहेछ।